नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडर्समा। आज हामी मार्केटको विश्लेषण गर्न गइरहेका छौँ, जहाँ चाहिँ हामीले हिजो के भनेका थियौँ भन्दाखेरि 2800 भन्दा माथि नै सस्टेन हुन सफल भयो भने चाहिँ हामी अलिकति आशावादी हुन सक्छौँ हैन। तर यदि 2800 को लेभलमा चाहिँ सपोर्ट लिन सकेन र त्योभन्दा तल गयो भने चाहिँ हामी अलिकति आत्तिनुपर्ने अवस्था हुनसक्छ अथवा बेच्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ भन्ने कुरा चाहिँ हामीले हिजोको भिडियोमा गरेका थियौँ। र आज के गर्ने त, आज के गर्दा ठिक हुन्थ्यो होला अथवा भोलिको दिनमा हामीले के गर्नुपर्ने हुन्छ, यो आवत कुराहरूको चाहिँ बारेमा आज हामी छलफल गर्नेछौँ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला, कहीँ पनि नछुटाउनु होला। म भिडियोमा एकदमै आज इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु है त। ओके, सुरु गरौँ। र सुरु गर्नुभन्दा अगाडि आज नेप्सेको जुन अफिसियल वेबसाइट छ त्यो खुलिरहेको छैन, कहिलेकाहीँ यस्तो समस्याहरू आइरहेको हुन्छ। सो म आजको टप गेनरकोबाट कुरा गर्छु। टप गेनरको कुरा गर्छौँ भने पिसिआइएलले आज 15% को चाहिँ सर्किट लगाएको छ। त्यसगरी एसआइपिडीले पनि लगभग 15% कै सर्किट लगाएको छ। एसकेएचइएलले पनि 15% को सर्किट लगाएको छ। झापाले पनि आज 14% को चाहिँ लगभग सर्किटकै लेभलमा कारोबार गरेको छ। त्यसपछि हेर्छौँ भने एउटा जिएमएफबिएस एउटा लघुवित्त कम्पनी हो। त्यसपछि एनएचपिसी 4% को वृद्धि र अरू कम्पनीहरू खासै त्यस्तो धेरै नभन्नौँ होला हैन। ओके, भनेपछि सर्किटको लेभलमा कारोबार हुने लगभग 4वटा कम्पनीहरू रहेका छन् हैन। ओके, त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने एचएफआइएनले आज नेगेटिभ 10% चाहिँ लगाएको छ। त्यसै गरी एएचएलले -8, जबकि हिजो यिनीहरू टप गेनरमा थिए। हेर्नुहोस् है, सिओआरबिएलले -7, एसकेएचएलले पनि -7% को चाहिँ गिरावट भोग्नु परेको छ हैन। त्यसै गरी अरू कम्पनीहरू पनि हेर्छौँ भने एमकेएचएल -4% झरेको छ हैन, बिजेएचएल -3.88% झरेको छ, बिएलइएल -3% झरेको छ, जेएसएलबिबी पनि -3% झरेको छ है। अब हामी नेप्सेको कुरा गरौँ। नेप्सेको दिन आज हामी हेर्छौँ भने यो जम्मा 2.95 अङ्कले झरेको छ है हिजोको तुलनामा, जुन चाहिँ 0.11% हुन आउँछ। त्यसै गरी आजको हामी सबसे लोएस्ट बिन्दु हेर्ने हो भने 2762सम्म बजार लगभग भनौँ कति धेरै हैन, यो अब मेजर नै गर्नुपर्ने हुन्छ, तर ठिकै छ। लगभग हामी 2762को अङ्कमा चाहिँ हामी तल झरेका थियौँ र त्यसपछि मार्केटमा चाहिँ एउटा रिकभरी देखियो हैन। र अब हामीले यसलाई यदि हामी 1 मिनट चार्टमा पनि हेर्ने हो भने के खालको प्याटर्न देखिन्छ एकचोटि यो बारेमा चाहिँ हामी हेरौँ। लगभग आज बजार सुरु भएको भनेको तपाईँको एक मिनटमा देखिँदैन, लगभग हामी 5 मिनटको चार्टमा हेरौँ। ओके, अप्रिल 7, ओके 5 मिनटमा अलिक धेरै नै देखियो। 2 मिनटको चार्टमा हेर्ने हो भने पनि अलिक ओके, अब यसैले जुम गरी हेरौँ। ओके, आज 22 तारिक हैन, यहाँबाट बजार स्टार्ट भएको थियो है, झरेर झरेर लगभग हामी यहाँसम्म आयौँ। त्यसपछि अलि रिकभर भयो, फेरि साइडवेज गयो, तर लास्टको 2:30 बजेदेखि है, 2:30 बजेदेखि आधी घन्टाको जुन ग्याप छ त्यसमा चाहिँ मार्केटमा एकदमै राम्रो तरिकाको वृद्धि देखियो र त्यसपछि चाहिँ मार्केटमा चाहिँ क्लोजिङ दिँदाखेरि धेरै हदसम्म रिकभर भइसकेको अवस्था थियो है। अब केही न्युजहरू पनि आएका छन् है, जस्तै हाम्रो होम मिनिस्टर सुदन गुरुङले चाहिँ उहाँले राजीनामा दिनुभएको छ। के के कुराहरू हुनसक्छ, बजारलाई के कस्तो प्रभाव गर्न सक्ने फ्याक्टरहरू के के छ है, यो कुराहरू यदि गर्नुहुन्छ भने म सिधा सिधा भन्न चाहन्छु, यसमा अब धेरै कुरा छैन हैन। कुरा के हो भन्दाखेरि सुदन गुरुङ गृहमन्त्री बन्दै गर्दाखेरि चाहिँ अलिकति केही कुराहरू एकदमै एग्रेसिभ वेमा एक्सनहरू लियो हैन। जस्तै ठुलो हामीले सोकल्ड ठुलो प्लेयर भनेको लगानीकर्ताहरू भयो हैन, ठुलो पावरफुल धेरै पैसा भएका केही व्यक्तिहरूलाई चाहिँ कस्टडीमा लियो हैन। त्यसले गर्दाखेरि चाहिँ बजारमा प्यानिक सिचुएसन पनि आएको थियो, बजार झरेको थियो हैन। र त्यसपछि उहाँले अब राजीनामा दिँदै गर्दाखेरि त्यस्तो सोचाइ भएका लगानीकर्ताहरू त हैन उहाँहरूको चाहिँ अलिकति भए पनि मनोबल बढेको हुनसक्छ हैन। यो कुराले चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ त हैन, बढेर गर्नुपर्ने थियो तर आज घटेको छ हैन। त्यसपछि भनौँ ल लास्ट आवरमा रिकभर भएको छ, मेबी त्यही न्युजले रिकभर पो भयो कि है। मैले चाहिँ दुईटा न्युजलाई चाहिँ एकै कुन टाइममा आयो यो न्युज र कुन टाइमले बजारले रियाक्ट गर्यो त्यो यो चाहिँ देखिरहेको छ हैन। तर त्यो न्युज चाहिँ कति बेला आएको हैन, जहाँसम्म मलाई लाग्छ यो राजीनामा पनि यतैतिर दिएको पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि मार्केटमा यस्तो राम्रो चाहिँ उछाल देखिएको पनि हुनसक्छ हैन। त्यसै गरी अब यो कुराहरू धेरै विश्लेषण गर्नु पर्दैन हैन। अब हामी फेरि डे चार्टमा जाउँ। डे चार्ट, ओके, यो चाहिँ 1 our chart भयो। 1 डे चार्टमा हेर्दाखेरि अब हेरौँ है त के देखिन्छ। जस्तै हाम्रो यो करेक्सन हुँदै गर्दाखेरि है, यो करेक्सन हुँदै गर्दाखेरि के भइदियो भन्दाखेरि एक दिन अलिकति धेरैले घटिदियो। हामी यहाँनिर सपोर्ट लिन्छ होला हैन, यहाँनिर सपोर्ट लिन्छ लिन्छ भन्दा भन्दै एक दिन के भइदियो, सट्ट घटिदियो। त्यो पनि त्यही भएको हो क्या। तर यो रिकभर हुनलाई भोलिपल्ट टाइम लागेको थियो। आजको दिन के भयो भन्दाखेरि सटक्क गऱ्यो, त्यही दिन रिकभर भइदियो। तर हामीले यो टेक्निकली हेर्दाखेरि यसलाई राम्रो चाहिँ मानिँदैन। हुन चाहिँ अब यो यदि डाउन ट्रेन्ड हो र यस्तो डजी क्यान्डल फर्म हुन्छ भने यो चाहिँ हामी रिभर्सलको सङ्केत चाहिँ मान्छौँ हैन। तर धेरै कुरा फ्याक्टर के छ भन्दाखेरि 2800को लेभलमा एउटा सपोर्ट थियो, त्यो सपोर्टलाई यसले ब्रेकआउट गरेकै त हो नि हैन, ब्रेकडाउन दिएकै हो, त्यसपछि रिटेस्ट गर्न माथि आएको पनि हुनसक्छ। सो अहिले पनि हामी अब रिभर्सल नै हुन्छ भन्ने पुष्टिका साथ भन्न सक्दैनौँ हैन। भोलि अथवा पर्सिको दिन अझ निहालेर हेर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। त्यही भएर अहिलेको सिचुएसनमा यदि तपाईँलाई अहिले केही टाइमसम्म मार्केट यस्तो पेन्डुलम जस्तो भइरहेको अवस्थामा धेरै टाइमसम्म पैसा फसाउन मन छैन भने चाहिँ तपाईँले अहिले झिक्न सक्नुहुन्छ, सेल गर्दा हुन्छ हैन। यदि तपाईँ चाहिँ अलरेडी होइन सेल गर्नु पर्दैन, म अझ किन्नको लागि म तयार छु होइन, तपाईँसँग हातमा पैसा छ भने चाहिँ मजाले कुर्नु होला। मार्केटले भोलिको दिन यहाँबाट बढ्ने छड्का देखायो भने बल्ल किन्नु होला, नभए चाहिँ अहिले हेराइ र पर्खाइकै अवस्था चाहिँ रणनीति बनाउँदाखेरि चाहिँ अलिकति समझदारीको कुरा चाहिँ हुने देखिन्छ। इन्डिकेटरहरूले के कस्तो इन्डिकेट गरिरहेका छन् त्यो पनि हेरिहालौँ। बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड खुम्चिरहेको अवस्था छ, भनेपछि यो जति खुम्चिँदै जान्छ एउटा ब्रेकआउटको चाहिँ एउटा अवस्था छिटै आउन सक्ने चाहिँ हुन्छ। ओके, सो बोलिङ्गर ब्यान्ड अनुसार पनि केही टाइमसम्म साइडवेज जान सक्ने, तर जति खुम्चिँदै जान्छ एउटा ट्रेन्ड लाइन चाहिँ स्योर नै आउने देखिन्छ। अर्को एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले चाहिँ सेल सिग्नल नै दिइरहेको छ, बाई सिग्नल आइसकेको छैन, आउन लागेको थियो तर सेल सिग्नल नै भ्यालिड भएको छ। अर्को आरएसआई पनि हेरिहालौँ फटाफट। आरएसआई हेर्दाखेरि अहिले पनि हामी न्युट्रल जोनमा छौँ, 49बाट 48मा झरेका छौँ। सो त्यस्तो राम्रो देखिँदैन, हिजो जे थियो अवस्था अहिले पनि हामीले विश्लेषण गर्दाखेरि त्यही नै देखिन्छ। न्युजले फरक परेको चाहिँ हो। भोलिको दिनमा अब सुदन गुरुङले राजीनामा दिइसकेपछि के कस्तो मार्केटले रियाक्ट गर्छ त्यो भोलिकै भिडियोको दिन होइन, भोलि बजारमा हेरौँ, त्यो अनुसारले हामी आफ्नो प्लानिङ चाहिँ गर्नुपर्ने हुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सरसो सुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला है त। हस् त आजलाई यति नै, धन्यवाद।